आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ अहिले सुनसरी जिल्लाको तालतलैया भन्ने स्थान हो। यहाँ चाहिँ यसो घुमफिर गर्दै आइरहेको अवसर पारेर यहाँ ताल नेरी अथवा यो तलाउ पोखरी नेरी चाहिँ यी हाँसका बथानहरू देखियो र त्यस क्रममै बनाइएको यो एउटा सानो भिडियो हो। यहाँ विभिन्न किसिमका तालहरू अब यस्ता पोखरीहरू छन् यस क्षेत्रभित्र। यहाँ अब रमणीय स्थलहरू कृत्रिम रूपमा बनाइएका पानीका फोहोरा यसरी चाहिँ बनाएर चाहिँ देखाइएका कृत्रिम बनावटका क्रीडाहरू पनि छन्। यहाँ विभिन्न समय समयमा आन्तरिक पर्यटन तथा बाह्य पर्यटकहरू पनि आउने, रमाइलो गर्ने, घुमफिर गर्ने स्थानको रूपमा परिचित छ यो ठाउँ। यहाँ चाहिँ ठुलो एरियामा फैलिएको स्थान हो यो। केटाकेटीको लागि पनि मनोरञ्जन गर्ने विभिन्न किसिमका खेल्ने खेलकुद सम्बन्धीका सामग्रीहरू जडान गरेर चाहिँ यसमा बनाइएको छ। यो चाहिँ यसै स्थानको पश्चिमी दक्षिणतर्फको यो तलाउ हो। निकै नै ठुलो भूभागमा फैलिएको यस तलाउ, यस स्थानको विभिन्न स्थानमा धेरैवटा तलाउहरू छन् यहाँ। र यो तलाउ चाहिँ पोखरीको पश्चिमी क्षेत्रमा रहेको, यो चाहिँ दक्षिण एरिया क्षेत्रबाट चाहिँ आउँदै गर्ने बाटो हो भनेदेखि यो चाहिँ पोखरीको पश्चिमी क्षेत्रमा रहेको यो तलाउ हो। यहाँ चाहिँ बसेर केटाकेटीहरूले चाहिँ रमाइलो गर्ने साथै सानो सानो बोर्डहरू पनि छन् यहाँ। यो बोर्डहरूमा चाहिँ सवार भएर यो तलाउ एरिया घुम्ने गरिएको रहेछ भनौँ न। यसै गरी विभिन्न क्षेत्रबाट घुम्न आउनेहरू पनि त्यत्तिकै मात्रामा भिड व्यवस्था पाइन्छ। आज चाहिँ सीताराम कृष्णको विवाह पञ्चमी परेको कारणले गर्दा यहाँहरू पनि। हेलो, नमस्कार, तपाईँहरू कहाँबाट आउनुभयो यस ठाउँमा घुम्नको
हेलो हेलो, नमस्कार।
हामी चाहिँ सुनसरी
लागि?
दुवबी नगरपालिका 8बाट आएका हामी।
कदमघाट।
हो हजुर,
हजुर, यहाँनिर घुम्नलाई राम्रो छ भनेर आयौँ।
हो, ए
रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो, खिच्न पायौँ, घुम्न पायौँ।
ठिक छ ठिक छ। यहाँ त धेरै धेरै यस्ता रमाइला स्थानहरू धेरै ठाउँमा छन्, उता पूर्व पश्चिम चारैतिर फैलिएको यस स्थानमा आउने क्रम यहाँ पर्यटकहरू आउने क्रम पनि जारी छ। यहाँ अहिले चाहिँ बिहानको ठिक दिउँसोकै भनौँ न सायद 1:30 बजिसकेको अवस्था, 31 भएको समयको अवस्था छ। यहाँ चाहिँ विभिन्न किसिमका विभिन्न प्रजातिका माछाहरू पनि पोखरीमा प्रशस्तै यो पालेर राखिएको रहेछ भनौँ न। यहाँ माछाहरू पनि हामीले देख्न सकियो। यहाँ विभिन्न यो एरियामा चाहिँ प्रवेश गर्ने विभिन्न द्वारहरू रहेछन्। यहाँ चाहिँ बस्ने मान्छे बस्ने चौताराहरू छन्। यो यहाँबाट पस्न सकिन्छ है, यता गेट पनि रहेछ। र यहाँ चाहिँ अब कृत्रिम रूपमा मानव मनोरञ्जनका लागि बनाइएका चाहिँ यस्तो यहाँ मूर्तिहरू भनौँ, फुलहरू रोपेका फुलहरू छन्। हेलो बाबु, नमस्कार,
नमस्ते,
नाम के हो, कहाँबाट आयो तिमी?
अनुष्का विष्ट, देवी 8 सुनसरी कदमगाछी।
दुवबी 8 सुनसरी कदमगाछीबाट घुम्दै फिर्दै आएको?
हजुर हजुर,
आज के स्कुल छुट्टी छ? ए ठिक छ। अनि कहाँ कहाँ घुमिसक्यौ त?
एक राउन्ड घुमेर आएको भर्खरै। अब
एक राउन्डिङ घुमिसक्यौ? हो हजुर। ए अनि ठिक छ।
यता
कस्तो लाग्यो त यो स्थानहरू, रमाइलो छ?
राम्रो लाग्यो। हजुर हजुर।
हो ल ठिक छ, ल ल ठिक छ। यस एरियामा चाहिँ यहाँ विक्रम सम्वत
कस्तो सुरे भए।
1996 सालमा मङ्सिर 15 गतेका दिन सल्यान जिल्ला रामपुर गाविस वार्ड नम्बर 8मा जन्म भई विक्रम सम्वत 1972 1 2072 साल यति गते भनेपछि गिनिज बुक वर्ल्ड रेकर्डर चन्द्रबहादुर डाँगी, स्वर्गीय चन्द्रबहादुर डाँगी, मलाई याद नाम ट्याक्कै बनाएर यो पढ्न पुगेँ। उहाँको एउटा तस्बिर पनि रहेछ, के अरे मूर्ति बनाएर यहाँ राखिएको रहेछ। ल भाइ के हेरेको? ल ठिक छ। चन्द्रबहादुर डाँगी, स्वर्गीय चन्द्रबहादुर डाँगीको तस्बिर हो, के अरे मूर्ति। ठिक छ। हस् त ल, यो भिडियोसँगै तपाईँहरूमाझ यस अब बिदा हुन चाहन्छु। नमस्कार।